जमुना दिदी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ धेरै दिनदेखि यो माइतीघर मण्डलको सडकमा बसिराख्नु भएको छ होइन? अनि यो चाहिँ तपाईँको केस चाहिँ हामीले चाहिँ जहाँसम्म बुझ्दाखेरि चाहिँ अपराधीलाई पनि समातिसकेको अवस्था छ, तैपनि तपाईँ बसिराख्नु भएको छ। यो खास किन होला यति लामो समयसम्म बस्न नै?
म त अब यहाँ बसेको 8 गते 1 महिना हुन्छ। म लामो समयदेखि एउटा अपराधीको कारणले गर्दा सडकमा छु। अब यस्तो हो, उसलाई अहिले समातेर हिरासतमा राखिरह, म कानुनको लडाइँसँग अब लड्दैछु भनौँ। अझ केही समय म यही सडकबाट मेरो न्याय नपाउँदासम्म सडकबाटै लड्नेछु भनेर म।
ए भने मतलब चाहिँ उहाँलाई चाहिँ सजाय नतोक्दासम्म, फाइनल चाहिँ डिसिजन चाहिँ सरकारले नगर्दासम्म चाहिँ तपाईँ यहीँ बस्नुहुन्छ।
हजुर।
अनि अहिलेको सरकार चाहिँ गृहमन्त्रीज्यू तपाईँसँग आएर पनि भेटेर जानुभयो, उहाँले के आश्वासन दिनुभयो तपाईँलाई?
अब हामी कानुनी रूपमा लड्ने आफ्नो ठाउँमा त छँदैछ। अब तपाईँले न्याय नपाउँदासम्म काहीँ सङ्घ संस्थामा बस्ने कि के गर्ने, यसरी सडकमा चाहिँ गाह्रो होला कि भन्नुहुन्थ्यो उहाँले पनि। नै म मेरो न्यायको लागि सडकमा आएको, एउटा अपराधीको कारणले म सडकमा आएको हो। त्यही अपराधीको कारणले म संस्थामा चाहिँ जाँदैन, म सडकबाटै आवाज उठाउँछु, तपाईँले आफ्नो ठाउँबाट आवाज उठाइदिनुहोस् भनेर मैले उहाँलाई।
ए भनेपछि गृहमन्त्रीज्यूले तपाईँलाई चाहिँ आश्वासन दिनुभयो, तपाईँलाई अहिले चाहिँ आशा चाहिँ जगाएको छ तपाईँले न्याय पाउनुहुन्छ भनेर।
हजुर, मलाई आश चाहिँ छ मैले न्याय पाउँछु कि भन्ने। म जस्तै हजारौँ चेली छन् यतैतिर देखिसक्नु भएको अहिले बिचरा। अब सबै आफ्नो ठाउँबाट मेरो न्यायको लागि म जस्तै हजारौँ चेलीले न्याय पाओस्, धेरै छन् म जस्तै पीडित, सबैले न्याय पाओस् भन्न चाहन्छु म।
तपाईँको घटना चाहिँ खास गरी कुन सालको हो यो घटना दिदी?
यो चाहिँ भदौ 22 गतेको।
यही गएको भदौ 22 को, भनेपछि ताजा ताजै घटना रहेछ। नयाँ सरकार ठ्याक्क आयो, नयाँ सरकारले काम पनि लगभग गरेको छ। तपाईँ यस सरकारबाट चाहिँ धेरै नै आशावादी हुनुहुन्छ है?
हजुर, मेरो भर्खरैको घटना हो। मैले लामो समयदेखि त्यति बेलैदेखि अब मैले प्रोसेस गरेको हो। तर अब त्यति बेला अड्डा अदालत सबै केही थिएनन्, जेनजी आन्दोलन पनि भएको थियो। त्यसपछि हल्का शान्त भइसक्यो भने प्रहरीले पनि त्यति बेला समात्ने उसलाई प्रोसेस गरेन, उजुरी लिन मानेन। त्यसपछि उजुरी लगिसकेपछि उसलाई समात्न मानेन।
अब यो आउने सरकारले के कस्तो कदम चाल्दै हुन्थ्यो जस्तो लाग्छ?
म त राम्रोसँग छानबिन गरोस्, केटा मात्रै अन्यायमा परेका छन् भन्न सकिँदैन, केटी मात्रै अन्यायमा परेका छन् भन्न सकिँदैन, कतिपय केटाहरू पनि परेका छन्। राम्रोसँग छानबिन गरेर एउटा दोषीलाई यस्तो सजाय होस्, जन्मकैद। हाम्रो कानुनमै छैन, यो कानुन नै फितलो छ के। त्यही भएर म कानुनसँग लड्छु सोचेको छु मैले, यदि न्याय पाइनँ भने।
भनेपछि दोषीलाई अब फाँसीको सजाय हुनुपर्छ भन्ने तपाईँको माग हो।
हो,
ए अनि दिदी, तपाईँ त पहिला हामीले चाहिँ तपाईँको हिस्टोरी हेर्दा तपाईँ गीत पनि गाउनु हुँदो रहेछ, तपाईँको स्ट्याटस राम्रै रहेछ। अहिले तपाईँलाई यो स्थितिमा देख्दा हाम्रो पनि मन दुखिरहेको अवस्था छ कि तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको छ आफ्नो पुरानो दिन सम्झिँदाखेरि?
म त पुरानो विगतलाई चाहिँ सम्झिनै सक्दैन। विगतलाई नै सम्झेर मेरो फ्यामिली अहिले विहीन बनाएको कारणले म सबभन्दा भावुक हुने भनेको त्यसमा हो। अब आफ्नो त छँदै थियो, मेरो त जिन्दगी भने जस्तो थियो, त्यही भएर चाहिँ अहिले गाह्रो छ।
तपाईँलाई हेर्ने आम दर्शकहरूले के कस्तो प्रतिक्रिया दिनुभएको छ?
सबैले मेरो न्यायको लागि आवाज उठाइदिनु भएको, त्यसको लागि सबैलाई धन्यवाद भन्छु। अहिले अब पछिल्लो समय पुलिस प्रशासन, पत्रकार साथीभाइ, सरकार, सामान्य व्यक्तिहरूले पनि एकदम आवाज उठाइदिनु भएको।
यो त तपाईँको लागि खुसी कुरा हो नि, होइन?
अनि हजुर, त्यही भएर सबैजनालाई म यहीँबाटै धन्यवाद भन्छु। अझै मैले न्याय नपाउँदासम्म आवाज उठाइदिनु होला। मेरै उदाहरणीय बनेर भोलि म जस्तै हजारौँ दुखी पीडित गरिबले न्याय पाओस् भन्न चाहन्छु। धन्यवाद।
हस्।